कान्तिपुर डायरीका साथमा म पार्वता। भारतको 5 दिने राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्कँदै हुनुहुन्छ। बेलुका 6:30 बजेको फ्लाइटबाट प्रधानमन्त्री देउवा दिल्ली हुँदै 8 बजे राति काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउवाले आज बिहारको बोधगया मन्दिरको दर्शन गर्नुहुने कार्यक्रम रहेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। उहाँले हिजो भारतको आन्ध्र प्रदेशमा रहेको तिरुपति मन्दिरमा विशेष पूजा गर्नुभएको थियो। देउवा तेलङ्गाना राज्यको हैदराबादबाट विशेष विमानद्वारा दर्शनका लागि तिरुपति पुग्नु भएको थियो। यस्तै शुक्रबार देउवाले हैदराबादमा सूचना विभागको क्षेत्रमा भएको प्रगतिहरूको अवलोकन गर्नुभएको थियो। तिरुपतिको दर्शन सकेर हिजो भारतको बोधगया आइपुगेका प्रधानमन्त्री देउवासँग बिहारका मुख्यमन्त्री नीतिश कुमारले भेट गर्नुभएको थियो। भेटका क्रममा प्रधानमन्त्री देउवा र मुख्यमन्त्री कुमारबीच हालै नेपालको तराई र बिहारका कतिपय सीमा क्षेत्रमा बाढीका कारण भएको क्षतिका विषयमा छलफल भएको थियो। नेपाल र भारततर्फ बाढीले पुर्याएको क्षति तथा बाढी नियन्त्रणका लागि दुवै देशका तर्फबाट संयुक्त रूपमा दिगो व्यवस्थापनको पहल गर्नुपर्नेमा प्रधानमन्त्री देउवाले जोड दिनुभएको थियो। प्रधानमन्त्री देउवाले बोधगया मन्दिरको दर्शन गरेर आजै नयाँ दिल्ली हुँदै राति 8 बजे काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। चालु आर्थिक वर्षको पहिलो महिना विकास खर्च 0.15% मा सीमित भएको छ। आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटी यो वर्ष पनि दोहोरिने संकेत देखिएको छ। गत आर्थिक वर्षको अन्त्यतिर दैनिक 5 अर्ब रुपैयाँसम्म खर्च गर्ने गरेको सरकारले एक महिनाको अवधिमा जम्मा 50 करोड मात्रै खर्च गरेको छ। सरकारले यो वर्ष विकास निर्माणतर्फ 3 खर्ब 35 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। संवैधानिक प्रावधान अनुसार 2 वर्ष यता जेठ 15 गते समयमै बजेट आइरहेको छ। तर राजनैतिक अनुकूलताका बावजुद पनि गत वर्ष जम्मा 65% मात्रै खर्च भएको थियो। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारवाला अन्य मन्त्रालयबीच समन्वय हुन नसक्दा सरकारी विकास खर्च प्रभावकारी हुन नसकेको हो। राष्ट्रिय प्राथमिकता प्राप्त करिब 2 दर्जन ठूला आयोजनाका लागि छुट्याइएको बजेट पनि खर्च हुन सकेको छैन। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन अन्तर्गत आज उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। इतिहासमै पहिलो पटक निर्वाचन हुन लागेको अखिल क्रान्तिकारीमा नयाँ कार्य समितिका लागि निर्वाचन भने भोलि हुने बताइएको छ। 33 पदाधिकारी सहित 243 केन्द्रीय समितिका लागि हुन लागेको निर्वाचनमा पदाधिकारी पदमा आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिँदै गएको छ। 5 जना भन्दा बढी आकांक्षी भए पनि पछिल्लो समय निवर्तमान उपाध्यक्ष रञ्जित तामाङ र अनिल शर्मा मात्रै अध्यक्षमा उठ्ने करिब निश्चित भएको प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारतमा बाढीले पुल क्षतिग्रस्त भएपछि जोगबनी नाकाको विकल्पमा सुनसरी स्थित भान्टाबारी नाका प्रयोगमा आएको छ। नेपाल र भारतका अधिकारीबीच भान्टाबारी नाका प्रयोगमा ल्याउने सहमति भएपछि हिजो साँझ 63वटा मालवाहक साधन नेपाल भित्रिएका छन्। विराटनगर भन्सार कार्यालयका अनुसार पेट्रोलियम पदार्थ र कृषि सामग्री कम्पनीको रासायनिक मल बोकेका कन्टेनर र ट्याङ्कर नेपाल भित्रिएका हुन्। जोगबनीमा रोकिएका औद्योगिक कच्चा पदार्थ र अन्य उपभोग्य सामग्री आजबाट भित्राउने भन्सार कार्यालयले जनाएको छ। भारतको मीरगञ्ज स्थित पुल बाढीले क्षतिग्रस्त भएपछि भारतीय प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। एक सातासम्म जोगबनी नाकाबाट आयात निर्यात ठप्प हुँदा हजारभन्दा बढी मालवाहक साधन सडकमै थन्किएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सामान्यतः बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।